महोदय, बिर्तामोड 10 को सन्थाल परिवार युएईमा बेपत्ता बनेका नरेन्द्र हेम्ब्रमको अवस्था बुझिदिन हारगुहार गर्दै मसाम्म आइपुग्नु भएको छ। परिवारको सबै जिम्मेवारी लिएका हेम्ब्रम 7 महिनादेखि युएईमा बेपत्ता हुनुहुन्छ। 2 वर्ष अघि साउदी पुगेका बारदसी 5 झापाकै प्रेम फुयाल पनि 6 महिनादेखि परिवारको सम्पर्कमा छैनन्। अस्पतालको बेडमा लडेका हरि फुयाल एकमात्र छोराको बेपत्तापनले थप गम्भीर बनिरहेका छन्। सभामुख महोदय, नरेन्द्र र हेम त प्रतिनिधि पात्र मात्र हुन्। 178 मुलुकमा पुगेका 50 लाख बढी नेपाली मध्ये हजारौं नेपाली नागरिक समस्यामा फँसेका छन्। सम्पर्कविहीन बनेकाहरूको परिवारमा ठूलो मानसिक पीडा त छँदैछ, भन्ने र समाधान दिने निकाय पनि उनीहरूभन्दा धेरै टाढा छ। केही नेपाली परिबन्धले जेल पुगेका छन्, केही भाषाको अज्ञानता तथा कानुनी सहजीकरणको अभावमा समस्यामा फँसेका छन्। द्विपक्षीय सम्बन्ध स्थापित नभएका मुलुकहरूमा यो अवस्था झन् डरलाग्दो छ। नेपाली दूतावास भएका मुलुकहरूमा पनि हाम्रा युवा सङ्कटमा पर्ने क्रम बढेकाले परिवारमा ठूलो चिन्ता थपेको छ। सम्मानित सदन मार्फत म परराष्ट्र र श्रम मन्त्रालयलाई सोध्न चाहन्छु, एक, विदेशी भूमिमा कति नेपाली नागरिक उद्धारको पर्खाइमा छन्? दुई, विभिन्न कारणले फँसेका वा फसाइएका नेपालीको सङ्ख्या कति छ? तीन, कुन कुन देशको जेलमा कति नेपाली छन्, के के कारण उनीहरू जेलसम्म पुगेका छन्? र चार, दुःख र सङ्कटमा राज्यसँग गुहार मागेका युवा सामु राज्यको संयन्त्र पुग्छ पुग्दैन? सभामुख महोदय, आफ्नो एउटा नागरिक विदेशी भूमिमा सङ्कटमा पर्दा धेरै देशले राज्यको प्रतिष्ठा र नागरिकप्रतिको जिम्मेवारिताको बोध गर्ने गरेका छन्। कूटनैतिक र कानुनी बाटो सहजीकरणका लागि सरकार हदैसम्म लागि परेको हुन्छ, तर हामी भने निकै विडम्बनापूर्ण अवस्थामा छौँ। यस विषयलाई सरकारले गम्भीरतापूर्वक ल्याओस्। धन्यवाद।